Hey guys, welcome back to my channel. आज चाहिँ म ओरेन्ज ओरेन्ज कलरको लुगा हुन्छ नि लगाउन मन लागेको, म्याचिङ विथ my mobile रहेको। सो गाइस, म चाहिँ अहिले रुममा आएर होइन हल्का फ्रेस भएर यता लिफ्टको लागि वेटिङ गर्दैछु, किनकि आज हामी मोमो चाउमिन खाने हो। यस्तो क्रेभिङ भएर थियो अस्तिदेखि, अनि अञ्जनाले प्लिज मोमो चाउमिन खान जाउँ कि जाउँ भन्दै थियो होइन, त्यही भएर यसो आजको प्लान बन्यो, हामी चाहिँ मोमो चाउमिन खाने। त्यही भएर अब यताबाट अञ्जना लिएर जाने, बाई वाक जाने, किनकि यताबाट धेरै टाढो छ नि त, 2 मिनटको मात्रै बाटो छ कि यस्तो रोड क्रस गरेपछि पुगिहाल्छ। सो भोक लागिसक्यो, मोमो चाउमिन भन्ने बित्तिकै कस्तो भोक लाग्छ यार, मलाई मात्र हो कि तपाईँहरूलाई पनि यस्तो हुन्छ? सो खै त हाम्रो त यताको लिफ्ट आउनु टाइम लाग्ने यार, के हो भर्खर फोर्थ फ्लोरमा। सो गाइस, म चाहिँ अहिले बिल्डिङ तल आइपुगिसकेँ। अञ्जना कता छ भनेर अञ्जनालाई हेर्दैछु। आइसकिसकेँ म तल, रेडी भएर निस्किसकेँ भन्दैछ, हेरौँ न, किनकि यो अञ्जनाले कहिले ढिला गर्छ क्या छोरीले। अनि बाई the way guys, आज पनि मैले त्यही मेरो फेभरेट ब्याग जहाँ जाँदा पनि त्यही बोक्छु यार। के भन्छ नि मलाई यताउति गर्दा यो ब्याग एकदम कम्फर्टेबल फिल हुन्छ क्या, कम्फर्टेबल फिल हुन्छ। त्यही भएर जहाँ जाँदा नि म यही बोक्छु क्या। त्यो सुनितासँग त ब्यागै नभए जस्तो एउटै ब्याग मात्रै बोक्छ भन्छ होला, त्यस्तो नसोच होला गाइस। मायाको बिल्डिङ यो हो होइन, बाई the way हाम्रो बिल्डिङ एउटै हो, ब्लक मात्र अलग हो क्या। कहाँ छ छोरी, हेर्दै हिँड्नु पऱ्यो। फेरि अञ्जनाको त भर हुँदैन त, लुकी लुकी बस्छ। अनि मेरो पनि भिडियो रेकर्ड गर्छु भनेर क्या, मेरो पनि भिडियो रेकर्ड गर्छु। ए छोरी त यहीँ रहेछ guys. Oh, who is this? Who is this? तिमीलाई यस्तो जाडो भयो टोपी लगाएर आएको छोरी, यस्तो जाडो भएको।
यस, जाडो भयो।
ओ my God,
jacket नै लाउँछु भनेर सोचिरहेको थिएँ, भेटिनँ।
हो र? अघिदेखि भोक लागेर अनि हतार हतार रेडी भएर निस्केको अञ्जना, नत्र त आरामले बस्थ्यो। धेरै टाढो छैन गाइस, यताबाट ओन्ली 2 मिनट्स, 2 मिनट्स त के हो नि, उयो अपोजिट साइडमा हो। सो माया के खाने हो? मायाले आज, मायालाई भोक लागेको हिसाबले त मायाले आज पुरै नेपाल रेस्टुरेन्ट खानेकुरा नै सकाइदिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
अफकोर्स भुटन खाने। झन् त्यहाँको नयाँ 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 बनाएको छ नि त अहिले।
अघिदेखि भोक लाग्यो भन्दै थियो माया। गाइस
गाइस, हामी चाहिँ डिस्काउन्ट फाइदा उठाउन भइरहेको।
त्यो पछि भन्छु ल। एक्चुली तर खासमा चाहिँ अहिले त्यहाँनिर डिस्काउन्ट पनि चलिरहेको छ नि त, रिनोभेसन भएको थियो नि त, अनि त्यसको उपलक्ष्यमा 25% डिस्काउन्ट छ।
तिम्रो भ्लगमा खालि फुड भ्लग मात्रै हुने गरेको जति बेला नि जहाँ पनि खाएको खाएको।
गाइस आजकल हुन्छ नि म के भन्छ डाइटिङमा थिएँ, जिम गरेको, एक्सर्साइज गरेको, खाना कन्ट्रोलमा गरेको होइन। आजकल फेरि त्यो back to normal life, back to पहिलाको लाइफ जस्तो हुँदैछ, खाना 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 मात्रै ठुसाएको भइरहेछ है। मेरो जिम उता हो गाइस, त्यही हो मेरो जिम, अहिलेको नयाँ जिम। सो यो लुलु मार्केट यसको पछाडि छ गाइस, यतै छ है अहिलेको होइन होइन भन्दा पहिला नि यहीँ थियो रेस्टुरेन्ट, बिचमा चाहिँ बन्द गरेको थियो रिनोभेसनको लागि। सो पुग्नै लाग्यो, लास्टै भोक लागिरहेछ गाइस। मान्छे जस्तो गाइस, यही हो नेपाल रेस्टुरेन्ट। आइपुगेँ गाइस, हामी चाहिँ पुरै नेपालमै आएको जस्तो फिल हुन्छ है। नेपालको फोटोजहरू छ, सिनहरू पुरै यस्तो छ। नयाँ चिज, नयाँ चिज रहेछ यस्तो। यो कति क्युट भाँडा के, वाउ, लगेर जानु पर्ला जस्तो छ चोरेर। हेर्नु कति क्युट यो मोमोको भाँडा। प्रेसर कुकर, प्रेसर कुकर के
पल्पल छ कि छैन त्यो हेर त, मोमो भाँडाभित्र पल छ पल्पल
ए पल्सहरू पनि रहेछ।
एउटा मोमो त पाक्छ,
एउटा मोमो पाक्छ,
ओके, गर्दै गर्नुहुन्छ अर्डर?
गरे नि हुन्छ मलाई त मोमो त के छ।
एउटा स्टिम मोमो गरिदिनु चिकन, एउटा फ्राईमा गरिदिनु, झोल एउटा गरिदिनु, के भन्छ फ्राई गरिदिनु, अनि नेवारी सेट गरिदिनु, खाजा झोल अहिले म भन्छु, खाजा सेट गरिदिनु चिकनमा, अनि भुटन गरिदिनु, भुटन चाहिँ मजाले फ्राई गरिदिनु, भुटन भुटन मात्रै ट्राई गरिदिनु, तर स्पाइसी चाहिँ नहालिदिनु ल, अलि स्पाइसी नगरिदिनु।
झोल पर्दैन।
अनि फ्राई राइस चाहिँ नहालिदिनु न ल, सोया सस नहालिदिनु हामीलाई। सोया सस नहालिदिनु। बफे गर्ने हो होइन, फ्राई राइस मात्रै नहालिदिनु, अरूमा त केही छैन। फ्राई राइस मात्रै अलिक टेस्ट नर्मल, स्पाइसी नर्मल गरिदिनु।
अब अस्तिदेखि झोल मोमो भनिरहेको थियो, अब झोल मोमो पनि गर नि त, अनि किन कुरिराख्नु?
हो ल ल, अनि एउटा झोलमा पनि गरिदिनु सबै चिकनमा है। गाइज, हाम्रो अर्डर रेडी हुँदैछ, यति प्याक भएर यसो। गाइज, पुरै नेपालको सिनहरू छ यता चाहिँ, नेपालमै आएको फिल हुन्छ। गाइज, नयाँ फिचर छ है यहाँ मिररमा, के हो? ओहो, के हो यस्तो स्टाइलिस नयाँ फिचर एड भएछ गाइज यता। बच्चा चाहिँ चटपटे खाने हो, चटपटे आयो, अरू खानेकुरा पनि आउँदैछ। वा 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 वा, के चाहिँ भनेको डिप फ्राई गरिदिनु भनेको थियो मासु।
तर अलिक डिप फ्राई गरेन है मासु।
गाइस, फ्राई मोमो, ओके, कस्तो पिपिरो बनाइदिएछ यार चटपटे त। गाइस, स्टिम मोमो, वा चटपटेले खुवायो होला।
चटपटे त अहिले मोबाइलमा पनि खुवाइछ।
वा यमी यमी झोल मोमो आइपुग्यो। खाँदैछ खाँदैछ एकजना मान्छे यहाँनिर। अट्याक किन चटपटे खाएर?
दिमागको गति बल्यो चटपटेले।
गाइस, लास्टै स्पाइसी छ। म फ्राई मोमो पनि आयो है। यति धेरै खानेकुरा है, खाने कसरी? भोक लागेको सुरुमा त मगाएँ, खाने कसरी?
मेरो त मुख पोलेर खानै सक्,
खाऊ है खाऊ, यत्रो मगाएको छ अनि खाएन भने त फेरि गयो तिमी।
एकछिनमा मुख सेलाउँछ नि मान्छे।
This is our खाजा सेट, छोइलामा है चिकन चाहिँ यमी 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 यमी। के मात्र खाने कि, के मात्र खाने कि? भुटन आइपुग्यो, भुटन मायाको फेभरेट, मेरो फेभरेट, बहिनी त खाँदैन, हाम्रो फेभरेट। गाइस, मोमो के खाने क्या, के मात्र खाने? एउटा फ्राई मोमो खान्छु ल। कस्तो मिठो। कहिले गाइस, धेरै खायो।
चम्चा दे त,
भुटन टेस्ट,
एउटा चम्चा दे त।
भुटन है। कस्तो मजाले नुन लाग्यो। मिठो छ है झोल, टेस्ट गर्यो, मजाले मिलाइएको। के मात्र हो खाने यार, आज त हामीले त भोको तालमा के के मगायो थाहा नै छैन। गाइस, सोइला टेस्ट गर्छु ल, चिकन सोइला।
ससमा हाल्दा कस्तो मजाको छ है फ्राइड राइस।
यसो यसो त लुक पनि अर्कै आउने।
अँ है, किन सोया सस हाल्छु क्यारे गाइस। दिल खुस भयो, मजा आयो खाएर। किन मजा आयो?
मजा आउन आउन आँटिरहेको छ।
भुटन एकदम दामी लाग्यो, भुटन भुटन दामी छ यहाँ। फल सफ्ट ड्रिङ्क ल्याइदिनु न, soft drink. Guys, to be continue, अझै कन्टिन्यू चल्छ है। खाएको सकेको छैन है, हार मानेको छैन हामीले अझै। माया, तिमीले हार मानेछ? फेरि अर्को चटपट, फेरि अर्को चटपट पनि मगाएको।
के को हार्ने मजाले
हार त मानेको छैन नि, खान सक्दैनौँ भनेर। एक्सप्रेसनै देऊ न खाएको। यम्मी। गाइस, चटपटे अगाडिको पिरो थियो होइन, अनि फेरि अर्को सरी, अर्को चटपटे मगाएको क्या। किन के के हो, के के हो? चटपटे खान्छ, मोमो खान्छ, फ्राई राइस खान्छ।
उल्टा हालेर खायो।
पेट दुख्यो भने
पेट दुख्यो भनेको छैन।
ए भन्छ।
राखिदियो।
पेट दुख्यो, कम्मर दुख्यो, टाउको दुख्यो,
कम्मर दुख्यो, टाउको दुख्यो। यो त मेरो डायलगै हो, मायाले त्यही भएर जिस्काइरहेको छ मलाई।
अल्छी लाग्यो। सुन्दा के गर्छ बिहान बिहान गाडी जाँदाखेरि चाहिँ अनि गुड मर्निङ हाई हेलो भन्ने बित्तिकै टाउको दुख्यो, अनि आमा थकाइ लाग्यो।
बानी हो गाइस, बानी। के भनेर हँसाएर भुटानतिर लाग्छ।
तर लडिस गर्छ रहेछ नि सुन्दा
त्यस्तै हो देखेर नि।
गाडीभित्र छिर्ने बित्तिकै थकाइ लाग्यो भन्छ या सामान हिँडेको मान्छे थकाइ लाग्यो अरे। अनि खाना खाने बित्तिकै चाहिँ पेट छाम्छ या पेट ठुलो भयो
बानी हो गाइस, त्यो मेरो बानी है। किन किन
अन्त चाख्छ।
अनि चाहिँ भन्नुभन्दा अगाडि
के रे
होइन त्यो छ नि के भन्छ
के भन्छ अब अहिले त धेरै कम भयो के भन्छ भन्ने वर्ड होइन, तर मैले गरेर मायाले पनि के भन्छ भन्ने वर्ड मुखमा जोडिरहेछ कि जे कुरा गर्दा के भन्छ के भन्छ
मैले युज गर्छु अहिले। के भन्छ केही कुरा भन्नु भने के भन्छ भन्छ तैँले याद गरेछ यसले।
के भन्छ दिनु भयो या।
प्रायः के भन्छ त सबैले भन्छ होइन र? सबैले भन्छ त, के भन्छ भने नेपालीहरू सबैले भन्छ त।
मैले सुन्दाले भनेको
बहिनीलाई खानै पुगेको छैन अरे, सबै यसले सकायो, हामीले चाहिँ के खाएको छैन, सबै यसले सकाएको।
बसेको छु।
चित्त बुझिरहेछ नि तिमीलाई मैले दिएको मायाले चित्त बुझेर कि भुटान मान्छेहरूले के भन्नु होला, खानेभन्दा बेसी यिनीहरूको चाटक चटक नाटक भनेर होइन, मिठो मिठो खानेकुरा खाएर होइन, काँक्रालाई चाहिँ काँक्रा हो भनेर यस्तो अलग्गै छुट्याएर राखेको।
सरी बहिनी, मैले अहिले खानाको लागि राखेको कहिले खाने
मैले खाएँ तर बसीलाई दिनु म खानु पाउँदैन। बाँकी भएको खाना है किन फ्याँक्नु यार, यति धेरै बाँकी भयो यार, यसलाई केही न केही सदुपयोग गर्नै पर्छ है।
ख्याल ठिकै
माया अब त मन भरेर नि
मन भर्यो, पेट भर्यो, यो सुन्दाको
के मेरो
कसले खान्छ?
यो मायाले प्याक गरेको नि यहाँ भिडियोमा चाहिँ मलाई भनेको, तर खाने चाहिँ
अहिले हेर्छु कसले घर लिएर जाँदो रहेछ।
म त लाँदैन, मायाले लान्छ अरे अहिले पार्सल बोकेर जान्छ पुरै के जान्छ।
ए यस्तो रहेछ इन्स्टाग्राममा त्यही बनाएको
के चाहिँ यो?
पोखराको त्यो
अँ अस्ति देखाएको थिएँ मैले यस्तो।
के हो है?
यिनीहरू सबै प्याक गरिदिनु ल।
सेपरेट सेपरेट गरिदिनु।
खानै सकेन कि खाना न यति धेरै थियो गाइस, किन फाल्ने होइन, लेफ्ट ओभर खानालाई किन फाल्ने भनेर प्याक गर्न लागेको हामीले चाहिँ। गाइज मायालाई एउटा हेयरस्टाइल काट्न मन लाग्यो, मायाले एउटा हेयरस्टाइल काट्ने भनेर सोध्दैछ होइन, म देखाउँछु कस्तो हालत गर्छ।
हामीले होइन, मैले भनेको।
मैले चाहिँ प्लिज नकाट भनेको, मायाले चाहिँ के गर्छ थाहा छैन। गाइज सी मैले चाहिँ के भनेको, यो त सेम उर्मिला मट्टेङको त्यो के अरे पागल हुन्छ नि लास्टमा त्यो सर्ट हेयरमा ए गरेर सेम त्यस्तो देखाएको छ कि देखाउन चाहिँ अर्को देखाइरह ल।
कसम मैले खाएको।
गाइज सजेसन दिउ त, राम्रो देख्छ देख्दैन मायालाई यो हेयरस्टाइलमा? मलाई चाहिँ चित्त बुझेन है, मैले चाहिँ उसलाई सिधै नो भनिदिएको। यो पनि हो? अँ हो, यो पनि प्याक गरिदिनु न। भाँडा माझ जाऊ प्लिज, भाँडा माझ त यो सबै। यो के गरेको यस्तो हालत, लाज लाग्दैन? खायो खायो अनि यस्तो गर्ने हो? भाँडा माझ्नु पर्दैन? ज्ञानी बच्चा हुनु पर्दैन? ज्ञानी भयो त, ज्ञानी बच्चा हो नि। यो सबै भाँडा माझ्ने हो, मायाले माझ्छ यो सबै भाँडा है।
दुईजना मिलेर माझौँ न,
होइन तिमी मेरो लागि तिमी यति गरिदिनु सक्दैन, मेरो भएको पनि भाँडा माझ्नु सक्दैन र?
मिलेर माझौँ न त।
हो यो प्याक गरेर लगाऊँ त घरमा।
किनभने तिमीसँग पनि पैसा छैन, मसँग पनि छैन, कहाँबाट होला होइन?
गाइज यो भाँडा हामी घर लगेर के अरे धोएर ल्याइदिनु पर्ला जस्तो हुन्छ। आइडिया कस्तो लाग्यो त?
ल ल, यहीँ माझ्दै जाने, घरमा पुगेर माझेर ल्याउँदो रहेछ।
किन गाइज पुरै नमस्ते नेपालको झलक आइरहेछ पुरै। त्यो पोखराको हो, यो इलाम हो, त्यो घान्द्रुक हो, त्यो बसन्तपुर हो। गाइस पेट टन्न भयो होइन, मन भर्यो, खुसी खुसी लाग्यो। गाइस फाइदा भरपुर नउडाए। आज रहेछ लास्ट के अरे 25% डिस्काउन्ट छ नि त, अनि आज लास्ट रहेछ। 200 दिराम बिल उठाएको थियो होइन, 50 दिराम पुरै डिस्काउन्ट के। यता हाम्रो पार्सल रेडी भयो होइन, लेफ्ट ओभर पार्सल किन फ्याँक्नु भनेर।
सो गाइज, जो कोही पनि युएईमा इनकेस शारजा आउँदै हुनुहुन्छ होइन, नेपाली रेस्टुरेन्ट यता शारजामा चाहिँ अलमराज भन्छ यो एरिया चाहिँ होइन, किङ फेसल होइन, किङ फेसल रोडको अपोजिट साइडमा छ होइन, माउन्ट एभरेस्ट रेस्टुरेन्ट हो नेपाली। यताको खानेकुरा यस्तो मिठो छ होइन, हामी त सधैँ यतै नै आउँछौँ त, हामी त सधैँ यतै आउँछौँ त। अनि यदि कोही यता यो साइडतिर आउँदैछ भने, एरियामा आउँदैछ भने चाहिँ म चाहिँ एकदम रेकमेन्ड गर्छु यो प्लेसमा आएर खानु भनेर। खानेकुरा एकदम मिठो छ। त्यही माथि आज चाहिँ हामीले होइन 25% डिस्काउन्टको के अरे फाइदा पनि उठायो, किनकि रेस्टुरेन्ट चलेर I think एक हप्ता जति भएर खोलेको होइन, एक हप्ता जति भएको थियो। अनि 25% डिस्काउन्ट राखेको थियो कि, अनि लास्ट आज 25% डिस्काउन्ट, अनि हामीले चाहिँ 25% डिस्काउन्टको भरपुर फाइदा उठाएँ। सो पेट पनि टन्नै भयो, पेमेन्ट पनि भयो। अब चार्जिङ भयो, अब घर जाने।